नमस्कार, मेरो नाम आरोही नाथ, म कक्षा 9 मा पढ्छु। मैले आज यस 3 दिने आत्मरक्षा तालिममा मैले केही कुराहरू सिकेको छु। 3 दिन आत्मरक्षा तालिमले गर्दा मैले हिंसा भनेको के हो, हिंसा कसरी हुन्छ, कहाँ हुन्छ र किन हुन्छ भन्ने कुरा थाहा पाएको छु। हिंसाले गर्दा हाम्रा समाजमा धेरै नकारात्मक असरहरू परिरहेका छन्। हिंसा सबैभन्दा बढी महिलालाई नै हुने गर्दछ। कुनै हिंसा नचाही चाही र कुनै हिंसा नचाही पनि हुन्छ। सबैभन्दा हिंसा बोलाइ हेराइ र कस्तो नकारात्मक असरले गर्दा हेराइ 40 सेकेन्डभन्दा बढी हेरी नराम्रो नकारात्मक असरले हेरिराखेमा त्यसलाई पनि हिंसा भन्ने लिइन्छ। हिंसाले गर्दा हाम्रो समाजमा धेरै नकारात्मक असर परेका छन्, जस्तै छाउपडी प्रथा, जात जातिबीच भेदभाव, लैङ्गिक हिंसा, छोरालाई अगाडि जुन काममा पनि सहभागी अगाडि बढाउने र छोरीलाई पछाडिएको जस्तो अवस्था थाहा पाएको छु।
नमस्ते, मेरो नाम सानुमाया मिजर, म कक्षा 8मा पढ्छु। मैले यस 3 दिने आत्मरक्षा तालिममा हिंसा भनेको के हो र हिंसा कसरी हुन्छ, हिंसा कहाँ हुन्छ र हिंसा कहिले हुन्छ भन्ने बुझेँ। हिंसा मलाई हुँदो रहेछ, नारीलाई, एउटा पीडित नारीलाई हुँदो रहेछ हिंसा। हिंसा भन्ने बित्तिकै सासूले बुहारीलाई र बुहारीले सासूलाई पनि गर्ने एउटा हाम्रो समाजमा रहेको छ। हिंसा एउटा नकारात्मक सोच हो। हिंसालाई हामीले हटाउनु पर्छ भन्ने मैले यस 3 दिने आत्मरक्षा तालिमबाट सिकेकी छु र म को हुँ र म किन यस्तो भन्ने पनि सिकेको छु। मेरो यति नै हो।
नमस्ते, मेरो नाम सम्झना कार्की। म यस गौरिगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डैयामा बस्छु र यही मोहन्याल माध्यमिक विद्यालयमा PJTA पढ्छु र म यस तालिम लिएदेखि मैले जानेका कुराहरू भन्न गइरहेको छु र यस तालिममा हिंसा भनेको के हो, हिंसा कहाँ हुन्छ, हिंसा कसरी हुन्छ, हिंसा किन गरिन्छ, कसले गर्छ भन्ने कुराहरू थाहा पाएको छु र म को हुँ भनेर पनि चिनेको छु। म यो तालिम लिएदेखि आफूलाई स्वतन्त्रता भएर बाँच्न सिकेकी छु। यति भन्दै
नमस्ते, मेरो नाम एर्जिना बुढा। म यही गौरिगङ्गा नगरपालिका 5 मा बस्छु र म यही श्री मोहन्याल माबी तथा प्राविधिक शिक्षालयमा कक्षा 9 मा अध्ययन गर्दछु र मैले यस 3 दिने तालिमबाट विभिन्न कुराहरू सिकेकी छु। जस्तै पहिलो प्रथम त म को हुँ र मैले के गरिरहेकी छु भन्ने कुरा पनि सिकेकी छु र यो हामीलाई विभिन्न किसिमका हिंसाको बारेमा यस तालिममा सिकाइएको छ र यस तालिमबाट हिंसा कहिले हुन्छ, कहाँ हुन्छ, कस्तो ठाउँमा हुन्छ र कसरी हुन्छ भन्ने कुरा पनि सिकेकी छु र हामीले नै हिंसा अरूलाई गरिरहेका हुँदा रहेछु र हामीले अरूलाई हिंसा गरिरहेका हुन्छन् भन्ने कुरा पनि सिकेकी छु र हामीले यी हिंसालाई हटाउन के के काम गर्नुपर्छ, कस्तो कस्तो व्यवहार गर्नुपर्छ र आफू कसरी अगाडि बढ्नुपर्छ र हाम्रो समाजलाई कसरी परिवर्तन गर्नुपर्छ र हाम्रो समाजलाई सभ्य समाज कसरी निर्माण गर्नुपर्छ भन्ने कुरा पनि सिकेकी छु र आफ्नो जीवनलाई सरल, सहज र राम्रो बनाउनको लागि हामीले हिंसा नगर्नुपर्ने रहेछ र कसैमाथि पनि कुनै किसिमको हिंसा नगरेर अगाडि बढ्नुपर्ने रहेछ र कसैले हिंसा गरेको छ भने त्यसलाई न्यूनीकरण गर्न आफू लगायत आफ्नो समाजलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरा सिकेकी छु र यो कुरा यस्तो कुराहरू सिकाएकोमा र हामीलाई यसरी आफ्नो समाजलाई राम्रो समाज बनाउनको लागि यस्ता विभिन्न किसिमका तालिमहरू दिएकोमा यस स्टिम परियोजनालाई पनि धन्यवाद दिन चाहन्छु र हामीलाई सिकाउने प्रशिक्षकहरू सर र मिसलाई पनि धन्यवाद भन्न चाहन्छु र यस्ता तालिमहरू अझै पनि आउन् र हामीभन्दा पछाडिका बहिनीहरूले पनि यस्ता तालिमहरू लिउन् र हाम्रो समाजमा भइरहेका हत्या हिंसालाई न्यूनीकरण हुन् भन्न चाहन्छु र यति भन्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम पार्वती बुढा मगर। म यही मोहन्याल माबीमा पढ्छु र मेरो ठेगाना मसुरिया ५ अन्डैया हो। र मैले 3 दिने तालिममा के कुरा सिकेँ कि हिंसा कसरी हुन्छ र कहिले हुन्छ, कहाँ हुन्छ, त्यो हिंसालाई कसरी नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सिकेको छु। हिंसा हामीले आफै गर्छौँ र हामीले आफ्नै गाउँ समाजमा पनि भइरहेको हुन्छ। यो हिंसा आजदेखि हुने छैन र गर्न दिने छैन भन्ने नियन्त्रण गर्नका लागि हामीले यस तालिम सिकेका छौँ। यति।
नमस्कार, मेरो नाम पार्वती खाती। म यही मोहन्याल माध्यमिक विद्यालयमा PJTA पढ्छु। मैले यो आत्मरक्षा तालिममा मैले हिंसा भनेको के हो र हिंसा कहाँ हुन्छ, हिंसा कहिले हुन्छ भन्ने विषय मैले जानेकी छु। मैले बुझेअनुसार हिंसा आफैबाट हुँदो रहेछ र हिंसा आफैले गर्नुपर्ने रहेछ, गर्छ गर्दा रहेछु भन्ने केही कुरा जानेकी छु। त्यसैले मैले बुझेअनुसार अबदेखि हिंसा गर्ने पनि छैन र गर्नेहरूलाई छोड्ने छैन भन्ने कुरा बुझेकी छु। धन्यवाद।
नमस्ते, मेरो नाम बिमला कुमारी बलामी मगर। म चाहिँ अहिले गौरिगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डैयामा बस्छु र मैले पढ्ने श्री मोहन्याल माध्यमिक विद्यालय कक्षा 9 मा पढ्छु र हामीले यस तिन दिने आत्मरक्षा तालिम सिकेर हिंसा के हो र हिंसा कहाँ हुन्छ र हिंसा कसरी हुन्छ भन्ने बारेमा सिक्यौँ र धेरैजसो त हाम्रो गाउँहरूमा हिंसा छाउपडी प्रथाबाट हुने गर्छ र यहाँ छाउपडी भएपछि बाहिर बिसाउने र धेरै नराम्रो नकारात्मक असर पर्ने गर्दछ। त्यस कारणले हामी यसलाई आजैदेखिबाट नभए नि आजैदेखिबाट सुरु गर्ने, बिस्तारै बिस्तारै सुरु गर्दा गर्दै हामीले यसलाई अन्त्य गर्न सक्छौँ भन्ने धारणा व्यक्त गर्दै यहीँबाट बिदा हुन्छु।
नमस्ते, मेरो नाम राजेश्वरी लोहार। म यही श्री मोहन्याल माबी एन्ड टेक्निकल स्कुलमा पिजेटिए अध्ययनरत विद्यार्थी हो। मैले यस 3 दिने आत्मरक्षा तालिममा हिंसा भनेको के हो, हिंसा कहाँ हुन्छ, हिंसा कसरी हुन्छ, हिंसा कसले गर्छ, हिंसा कसलाई गर्छ भन्ने कुरा मैले बुझेकी छु। हिंसा वास्तवमा हिंसा मलाई हुँदो रहेछ, हिंसा म गर्दो रहेछु, हिंसा महिलालाई हुँदो रहेछ मैले भन्ने बुझेकी छु। हिंसा घरबाट हिंसा हुन घरबाट सुरुवात हुन्छ। हिंसा घरमा पनि हुँदो रहेछ, बाटोमा हुँदो रहेछ, विद्यालयमा हुँदो रहेछ, तर थाहा थिएन। यही आत्मरक्षा तालिम लिएर थाहा पाएँ कि हिंसा घरमा हुँदो रहेछ। हाम्रै घरमा बाबा आमाले हामीलाई हिंसा गर्दो रहेछन्, तर मलाई थाहा थिएन। यही 3 दिने आत्मरक्षा तालिम लिएर थाहा पाएँ कि हिंसा मलाई हुँदो रहेछ, बढी जसो नारीलाई हुँदो रहेछ हिंसा। अनि यही 3 दिने आत्मरक्षा तालिममा थाहा पाएँ कि म को हुँ, मेरो परिचय को हो, म यस्तो किन भयो भनेर भनी मैले यही 3 दिने आत्मरक्षा तालिम लिएर थाहा पाएको छु। हस्त धन्यवाद।
नमस्ते, मेरो नाम पुष्पा कुमारी कँडेल। म मोहन्याल माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्छु। 3 दिने आत्मरक्षा तालिम भन्नाले हिंसा हो। हिंसा कहाँ हुन्छ, कहिले हुन्छ र कसरी हुन्छ भन्ने जातीय भेदभाव, चेलीबेटी बेचबिखन, छाउ प्रथा जस्ता हिंसाहरू हुने गर्दछन्। म 3 दिने आत्मरक्षा तालिमबाट मैले सिकेका कुराहरू म को हुँ, म के हुँ भन्ने मैले सिकेको। यति भन्दै धन्यवाद।
नमस्ते, मेरो नाम रिता मगर। म गौरिगङ्गा नगरपालिका 5 अन्डैयामा कक्षा 9 अध्ययनरत गर्छु। र 3 दिने आत्मरक्षा तालिममा मैले के सिकेको छु भने मैले हिंसा भनेको के हो, हिंसा कहाँ हुन्छ र कसरी हुन्छ भन्ने मैले यस आत्मरक्षा तालिममा सिकेको छु। र हिंसा म गर्दो रहेछु र हिंसा घरबाट सुरुवात हुँदो रहेछ भन्ने कुरा सिकेको छु। यति भन्दै आफ्नो
नमस्ते, मेरो नाम कविता कुमार धामी। म यो गौरिगङ्गा नगरपालिका 5 अन्डैयामा बस्छु। हामीले 3 दिने आत्मरक्षा तालिममा सिकेको कुराहरू भन्न गइरहेकी छु। हामीले हिंसा भनेको के हो, हिंसा कहाँ हुन्छ र हिंसा कहिले हुन्छ भन्ने बारेमा सिकेका छौँ। हिंसा भनेको कुनै एउटा नारीमाथि हुन्छ हिंसा। हिंसा सासूले बुहारीलाई पनि गर्छन्। हिंसा भनेको छोराछोरी बीच भेदभाव पनि हिंसा हो। यति भन्दै।
नमस्ते, मेरो नाम शीतल जनाला। म यस श्री मोहन्याल माबी विद्यालय कक्षा 10 मा अध्ययन गर्छु। मेरो ठेगाना गौरिगङ्गा नगरपालिका 5 अन्डैया हो। मैले 3 दिने आत्मरक्षा सम्बन्धी तालिम लिएर के कुरा सिकेको छु भने हिंसा के हो, हिंसा कसले हुन्छ, हिंसा कसरी हुन्छ र कसले गर्छ र किन हुन्छ भन्ने विषयमा मैले यो 3 दिने आत्मरक्षा तालिम लिएर थाहा पाएकी छु। हिंसा मलाई हुन्छ, हिंसा मलाई गर्दो रहेछन् र मैले अरूलाई गर्दो रहेछु। हिंसा खास गरी घरमा हुन्छ, विद्यालयमा, बाटोमा, कार्यालय र भवनहरूमा हुने गर्छ। हिंसा बाबुआमाले छोराछोरीप्रति पनि गर्छन्, जस्तै शिक्षकहरूले विद्यार्थी पनि गर्छन्। मैले हिंसा आफ्नो साथीहरूलाई गर्दो रहेछु, मेरो साथीहरूले मलाई गर्दो रहेछन्। मेरो साथीहरूले मलाई हिंसा गरिरहेको छन्, मलाई त्यो पनि थाहा थिएन। मैले अरूलाई गरिरहेको छु भन्ने मलाई त्यो कुरा पनि थाहा थिएन। मैले यस 3 दिने आत्मरक्षा सम्बन्धी तालिम लिएर मैले यो कुरा थाहा पाएकी छु। अब अबदेखि म हिंसा गर्ने छैन र अरूमा आफूमाथि परेको हिंसा पनि सहने छैन। म अबदेखि म पनि फरक बन्छु र मेरो समाजलाई पनि फरक बनाउँछु। यति भन्दै आफ्ना दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
नमस्ते, मेरो नाम भगवती विष्ट, म यही गौरिगङ्गा नगरपालिका ५ अन्डैयामा बस्छु। मैले यो 3 दिने आत्मरक्षा तालिममा के सिकेँ भन्दा त आत्मरक्षा भन्ने बित्तिकै हामीले आफ्नो रक्षा आफै गर्नुपर्छ भन्ने बुझिन्छ। आत्मरक्षा तालिम हामीले हिंसा कहाँ हुन्छ र कसलाई हुन्छ, कुन ठाउँमा हुन्छ भन्ने कुरा बुझेको छु र अबदेखि हिंसा मबाट हुँदो रहेछ, हिंसा मलाई हुँदो रहेछ, अब म हिंसा कसैलाई गर्ने पनि छैन र कसैलाई गर्न दिने पनि छैन भन्दै बिदा हुन्छु।